छठ पर्वको रौनक सुरु भएसँगै अहिले उदयपुरको सदरमुकाम गाईघाटमा रहेको यो त्रियुगा नदीमा पनि छठ पर्वले छपक्कै छोएको छ। अहिले मेरो पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको यो दृश्य एकदमै सजी सजाउ छ, तयारीको अन्तिम अवस्थामा छ र भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्वको भोलि मुख्य दिन एकदमै उज्यालोको एकदम दृश्य हेर्न लायक हुनेछ। पहिलो दिन नहाय खाय मनाएसँगै दोस्रो दिन खरना पर्व मनाइन्छ। तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि त्यो दिन रातभर जागरण बसिन्छ र भोलिपल्ट अर्थात् चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व समापन हुन्छ। यसमा अहिले छठ पर्वलाई सभ्य र भव्य बनाउन स्थानीय सरकारबाट केही सहयोगहरू
हुन्छ? हामीलाई हरेक वर्ष त्रियुगा नगरपालिकाबाट राम्रै सहयोग हुन्छ। आर्थिक पाटोमा भन्दाखेरि हामीलाई 1 लाख रुपियाँ नगरपालिकाबाट बजेट छुट्याइएको छ छठ पूजाको लागि भनेर। अब त्योभन्दा पनि ठुलो चाहिँ जुन यो हाम्रो त्रियुगा नदी जुन पूजा स्थल छ, यो चाहिँ हरेक वर्ष बाढी पहिरोले पानीले गर्दा चाहिँ यसको स्वरूप, यसको ढाँचा बिग्रिन्छ। अनि हामीले चाहिँ अब यसलाई अलिकति आकर्षक बनाउनका लागि र हाम्रो अलिकति जनसङ्ख्या पनि धेर भयो र स्पेस कम भएको कारणले गर्दाखेरि चाहिँ यो हामी खोलालाई चिरा लगाएर दुईतिर गर्ने सिस्टम हुन्छ। यस अन्तर्गत लाग्ने जति पनि तपाईँको अब जेसिबीका कुरा भए, डोजर भए, ट्र्याक्टर भए, त्यससँगै त्यसमा लाग्ने इन्धनहरू भए है, त्यो सबै हामीलाई नगरपालिकाले प्रोभाइड गर्छ। नगरपालिकाले ठुलो सहयोग गर्छ र पोहोर पनि गरेको छ, यस वर्ष पनि राम्रै सहयोग गर्नुभएको छ। नगद रूपमा हामीलाई आर्थिक रूपमा नगद 1 लाख रुपियाँ र यता अब भौतिकको कुरा गर्नुहुन्छ भने लगभग 3-4 लाख रुपियाँ नगरपालिकाको पनि खर्च हुन्छ।
तराई क्षेत्रमा मात्र मनाइने छठ पर्व पछिल्लो समय पहाडी जिल्लामा समेत यसको महत्त्व बढ्दो छ। निष्ठा, आस्था र भक्तिको साथ मनाइने छठ पर्व हामी सबै हिन्दू धर्मावलम्बीहरूको महान चाड हो। समृद्ध नेपालको लागि क्यामेरामा शम्भु मगरको साथमा सौरभ आले मगरको स्थलगत रिपोर्ट, त्रियुगा घाट, गाईघाट, उदयपुर।